नमस्कार। जीवन एक उत्सव च्यानलको अर्को भाग अर्को दिनमा फेरि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहे। आज तीज हो र यो सँगै अब चाडपर्वहरूको श्रृङ्खला आउन सुरु भएको छ र त्यो सँगै मान्छेको जीवनमा अलिकति भए पनि खुसीको लहर चाहिँ आउन सुरु भएको देखिन्छ। आज बाटोमा हिँड्दै आउँदाखेरि स्त्री महिलाहरू प्रसन्न मुद्रामा देखे। प्राय सबैजना फोटो खिच्ने, नाच्ने, रमाइलो गर्ने त्यस्तो दृश्य देखियो। अब चाडपर्वमा त स्वाभाविक रूपले मान्छे खुसी भएकै देखिन्छ, तर मेरो एउटा प्रश्न छ आज, त्योबाट चाहिँ आजको संवाद सुरु गरौँ कि के यस्तो जीवन हुन सक्छ जुन जीवनले चाडपर्व कुर्दैन, जुन जीवन जुन खुसीको लागि, जुन जीवनको हरेक दिन पर्व समान नै हुन्छ। मान्छेको लागि चाडपर्व ठुलो कुरा हो, किनकि सायद जीवन यति सुक्खा छ, जीवन यति सुकेको छ, जीवनबाट सुख हराएको छ, मान्छे दुखी छन्, एक्लै बस्न सक्दैनन्, सङ्घर्षै सङ्घर्षको सँगै सङ्घर्ष नै सङ्घर्ष छ हरेक दिन। त्यसैले होला कि हरेक मनुष्यलाई चाहिँ वर्तमानभन्दा भविष्यकै ध्यान हुन्छ, कहिले चाडपर्व आओस्, कहिले दसैँ आओस्, तिहार आओस्, तिज आओस्, र एक दिन केही दिनको लागि भए पनि त्यो सुखको बहार फेरि जीवनमा फर्कियोस्। तर म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु र यो चिन्तन अगाडि राख्न चाहन्छु कि यस्तो पनि मनुष्य जीवन हुन सक्छ जुन जीवनको हरेक दिन पर्व समान हुन्छ, हरेक दिन हरेक दिन उत्सव हुन्छ, जुन जीवनमा दुःख भन्ने कुरा एक क्षण पनि हुँदैन, जुन जीवनमा हरेक दिन नवीन दिन हुन्छ, नयाँ दिन, उमङ्ग र सम्भावना र उत्साहले भरिपूर्ण, हरेक दृश्य, हरेक अनुभव प्रकृतिसँगको सम्बन्ध, कुराकानी, आनन्द, भित्र सदा शान्ति तर बाहिर अद्भुत क्रान्ति, हरेक दिन उत्साह ऊर्जाले भरिएको, के यस्तो जीवन सम्भव होला? यहाँलाई एउटा प्रश्न चिन्तन अगाडि राखे। आजको संवाद बुद्धको जीवनको एउटा कथाबाट सुरुवात गर्न चाहे, किनकि आजको प्रसङ्गसँग सान्दर्भिक छ। बुद्ध हुनु अगाडि बुद्धको नाम सिद्धार्थ गौतम थियो र सिद्धार्थ गौतम एउटा राजकुमार थिए। उनको पिता कपिलवस्तुको राज्यको राजा थिए। एक दिन किशोर अवस्थामा सिद्धार्थ गौतम, राजकुमार सिद्धार्थ आफ्नो बगैँचामा हिँड्दै थिए र उनले अचानक एउटा रक्तरञ्जित पहेँडा भएको हाँसलाई भुइँमा लडेको पाए। उनले निहालेर हेर्दा त्यो हाँसलाई धनुषले चोट पुर्याएको थियो, धनुष रोपेको थियो शरीरमा, जिउमा। त्यो हेरेर सिद्धार्थले तुरुन्तै हाँसको नजिक गए र सावधानीपूर्वक हाँसको पहेँडाबाट त्यो तीरलाई निकाले र माया र करुणा साथ उपचार गर्न थाले। एकछिनपछि हस्याङ फस्याङ गर्दै सिद्धार्थको भतिजा भाइ देवदत्त आए स्वाफा गर्दै र उसले हाँसलाई मैले मारेको हुँ, यो हाँसलाई मलाई फिर्ता गर भनेर चाहिँ दाबी गरे। देवदत्तले भने यो मेरो हाँस हो, मैले मारे, मलाई फर्काउनुपर्छ। तर सिद्धार्थले देवदत्तको अनुहारमा हेरिरहे एकछिन र उत्तर दिए, यो हाँसलाई तिमीले पीडा दिएको हो। जीवित रहन चाहने प्राणी आफ्नो जीवन स्वतन्त्र रूपमा जिउन चाहन्छ। जसले जीवन बचाउँछ त्यस जीवमा उसको अधिकार हुन्छ, जसले दुःख पुर्याउँछ उसको हुँदैन। केही समयपछि दुवै राजकुमारहरूलाई राजा शुद्धोदनको सामु ल्याइयो। कुरा सुनियो, अवस्था बुझियो र राजा र उनका परामर्शदाताहरूले कुराकानी गरे, छलफल गरे र अन्ततः निष्कर्षमा आए। र निष्कर्ष के आयो भन्दाखेरि राजाले के निष्कर्ष दिए भन्दाखेरि जीवनको अधिकार उसको हुन्छ जसले बचाउँछ, त्यसैले हाँस सिद्धार्थलाई दिनुपर्ने निर्णय गर्यो। अब यो कथाबाट आज सुरु गर्न चाहे, किनकि आजको विषय प्राणी हिंसा, मांसाहार, शान्ति अशान्ति सन्दर्भमा रहेको छ। त्यसैले यो कथा निकै महत्त्वपूर्ण लाग्छ मलाई, यो सुन्दर पनि लाग्छ बेला बेलामा पढ्दा। मानवको जीवनमा आज सुख कता हराएको छ। मानवको जीवन आज यति दुखी भएको छ, यति द्रवित छ मन, मान्छे आज यति एक्लो छ, मान्छेको मन अशान्त छ, निकै पीडा छ जीवनमा, मान्छेको खुसी कता हराएको छ।
मान्छेभित्रको जुन जीवन छ, बालक छँदा त्यो जीवनमा कति उत्साह थियो, कति उदारता थियो, कति प्रेम थियो, कति सुख थियो, कति खेल थियो, कति सहजता थियो, कति लचकता थियो, कति मन खाली थियो, कति विश्वलाई आफ्नो साथी बनाउने, आफ्नो परिवार बनाउने इच्छा थियो। तर आज त्यो जीवन कता हराएको छ? के बाल्य अवस्थाको स्मरण हुँदैन मान्छेलाई? अवश्य हुन्छ होला कि सायद मिल्ने भए सायद फेरि म बच्चा बनाऊ, त्यसरी निर्धक्क सडकमा कुदौँ, दौड्यौँ, साथीभाइसँग नाचौँ, खेलौँ, पानीमा रुझौँ, माटोमा लडीबुडी गरौँ, खुसी बाँडौँ, खानेकुरा बाँडौँ। यो पक्कै पनि हामी सबैलाई इच्छा होला, भूतको स्मरण आइरहेको छ होला। मेरो प्रश्न छ यहाँहरूलाई, आज त्यो उत्साह, त्यो अनुभव, त्यो जीवनको नव नूतन स्वच्छता, त्यो शुद्ध सरल निर्मल चित्त कहाँ हरायो? जीवन, निर्मल जीवन, इमान्दार जीवन। सायद यसको उत्तर यो हुन सक्ला कि मान्छेलाई अर्को जीवन, अर्को प्राण, अर्को प्राणीप्रति अर्को जीवनको मूल्य मान्छेले बुझेन। अर्को जीवनको भ्याल्यु मान्छेले, अर्को प्राणीको जीवनको महत्त्व मान्छेले बुझ्न छाड्यो। मान्छेलाई केवल आफ्नो प्राणको मात्रै चिन्तन हुन थाल्यो, स्वार्थ हुन थाल्यो, मोह हुन थाल्यो र अर्को प्राणीलाई जे परोस्, जति दुःख परोस्, जति कष्ट परोस्, चाहे आफ्नो स्वाद, आफ्नो जिब्रोको लागि अर्को प्राणीको प्राणै हनन गर्न किन नपरोस्, जीवनै समाप्त गर्न किन नपरोस्, त्यसको लागि मान्छे पछि हट्दैन। सायद यही कारण हुनसक्छ कि आज मान्छेको जीवन यति अन्धकारमय छ। रुन मात्रै सकेको छैन, चिच्याउन चित्कार मात्रै गुन्जिन सकेको छैन भित्रबाट। हृदय त छिया छिया भइसकेको छ, हृदय त कठोर भइसकेको छ ढुङ्गा जस्तो। तपाईँ बुझ्नुहुन्छ त्यो जुन कथा हामीले पढ्यौँ सिद्धार्थको जीवनको, तपाईँ महसुस गर्न सक्नुहुन्छ सिद्धार्थको जीवनको छोटो कथा जुन हामीले पढ्यौँ, सिद्धार्थको चित्तको दशा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। कति संवेदनशील थियो होला, कति कोमल थियो होला, कति किशोर अवस्थामै कति करुणा थियो होला, कति उदारता थियो होला कि एउटा पन्छीलाई लागेको चोट स्वयं आफ्नै हृदयमा छिरेको जस्तो अनुभव भयो र निकै दुखी भए सिद्धार्थ त्यो दृश्य देखेर र आफ्नो सक्दो कोसिस बल बुद्धिले भ्याएसम्म उपचार पनि गरे।
मलमपट्टि लगाए। अर्कोतिर देवदत्त थियो, जसको चित्त किशोर अवस्थादेखि नै कठोर ढुङ्गा जस्तो थियो। उसलाई यो अलिकति पनि संवेदना भएन कि एउटा अर्को प्राणी जसको भित्र पनि प्राण छ, जुन स्वयं मान्छे तपाईँ म भित्रकै प्राण हो, जुन प्राणले जिउनको लागि खाना पानी माग्छ, जुन शरीरलाई थकै लाग्छ, जुन शरीरलाई शरीर दुःखबाट बच्न खोज्छ र जीवनको तृष्णा छ जुन जीवलाई, मान्छे पनि आखिर त्यस्तै जीव त हो। तर देवदत्तको ध्यान पूर्ण रूपले आफ्नो अहममा, जुन कृत्य गरियो, जुन कर्म गर्यो उसले, उनलाई त्यो ठुलो कर्म गरे जस्तो लाग्यो निश्चित रूपमा, र त्यसको पुरस्कार मैले पाउनुपर्छ भनेर चाहिँ उसले डिमान्ड गर्नु थाल्यो सिद्धार्थलाई। त्यो प्राणीमा के बित्या थियो होला, त्यो अन्तिम सासको छटपटी, त्यो अन्तिम सास लिने प्रयत्नमा चेतना धमिलो हुँदै गएको र अद्भुत पीडा अनुभवमा आएको, अनुभव गरेको। त्यसको त अलिकति नै भनक भएन होला देवदत्तलाई। यो दुईटा चित्तलाई हेरौँ, यो दुईटा जीवनलाई हेरौँ। अवश्य पनि सिद्धार्थ पछि गएर बुद्ध बने, परम शान्ति परम आनन्द त्यो जीवनमा बर्सियो, परमात्माको असीम कृपा भयो, संसारलाई, संसारका अनगिन्ती मानव जातिलाई शान्तिको स्वाद दिलाए, आनन्दको स्वाद दिलाए, मुक्तिको स्वाद दिलाए। संसारको कोटि कोटि कल्याण भयो भने देवदत्त पछि समय बुद्धलाई सिद्ध्याउने, बुद्धलाई मार्ने आगोमै जलिरहे र जीवनभरि शान्ति मिलेन। जीवनभरि आगो, चित्त आगो जसरी नै जलिरहे र देवदत्तको जीवनमा सधैँ अशान्ति नै छायो। आज यो विषय लिएर आए किनकि चाडपर्व नजिकै छ, दसैँ तिहार हाम्रो मुखमा छ र सबैलाई थाहा भएको कुरा हो कि दसैँ तिहारमा के चल्छ। नेपालीहरू दसैँ तिहार भनेको मांसाहारको चाड, मासु खाएर गर्व गर्ने पर्वको रूपमा नै लिइन्छ दसैँलाई। दसैँमा रगतको खोला बग्छ र अरू पनि चाडपर्व छन् नेपालमा। विचित्र चाड मनाइन्छ जहाँ एकै दिनमा हजारौँ लाखौँ निर्बल पशुपन्छीलाई काटिन्छ, निर्जीव मुला प्याज काटे जसरी।
सुरुमा आज अलिकति आधारभूत तलमा यो मान्छे भनेको के हो, यो प्राणी पशुपन्छी र मान्छेको बीचमा अलिकति तुलना गर्न चाहे। यो जुन मान्छे भन्छ र यो जुन पशुपन्छी जनावर छन् प्रकृतिमा, मान्छे पनि पशु हो, प्राणी हो एउटा, जसले सास लिन्छ, जसले जीविका आर्जन गर्छ। यसै गरी प्रकृतिमा अनेकौं किसिमका पशुपन्छी छन्, परेवा, भेडा, बाख्रा, हाँस, कुकुर, गाई, घोडा, हात्ती, यो सबै। सुरुमा यो कुरा बुझ्न महत्त्वपूर्ण ठान्छु कि आधारभूत तलमा पशुपन्छी बीच र मानव बीच के अन्तर छ? तपाईँलाई के लाग्छ? मानिलिउँ एउटा हाँसलाई हेरौँ, अथवा एउटा कुखुरालाई हेरौँ, अथवा एउटा बाख्रा अथवा खसीलाई हेरौँ, अथवा एउटा कुकुरलाई हेरौँ, अथवा पन्छीमा सुगा हुन सक्छ, परेवा हुन सक्छ, काग हुन सक्छ। कुकुर त घर घरमा पालिन्छ होइन। आधारभूत तलमा मान्छे र यी प्राणीहरू बीचमा के अन्तर छ होला? पशुपन्छीहरू बीच र मानव बीचमा सुरुमा समानता के के छ त्यो हेरौँ, किनकि अन्तर त्यति छ जस्तो देखिँदैन, त्यसैले समानताबाटै सुरु गरे। मान्छेलाई खानु, पिउनु, सुत्नु र भोग गर्नु, यो कुरा मान्छेको चाहिँ बेसिक व्यवहार हुन्छ भने पशुपन्छी पनि भोक लागेको बेला खान्छन्, दिनभरिको कामबाट थकित भएपछि बेलुका सुत्छन् र बेला बेलामा भोग विलास गर्छन् स्त्री पुरुष बीच। मान्छेले पनि त्यही गर्ने होइन त? मान्छेले पनि भोक लाग्यो भने मान्छेले खाना माग्छ, काम गरेपछि अथवा बेलुका भएपछि शरीर थाकेको स्थितिमा निन्द्रा लाग्छ, सुत्छ र बेला बेलामा काम वासनाले वशीभूत पारेपछि मान्छेले भोग पनि गर्छ, स्त्री पुरुष बीचको चाहिँ सम्भोग गर्छ। अब यो तलमा त कुनै अन्तर देखिँदैन पशुपन्छी बीचमा र मानव बीचमा। अब अर्को पाटोमा मान्छेलाई रिस उठ्छ, इच्छा पुरा भएन भने मान्छेलाई अपरिचितदेखि डर लाग्छ। मान्छेको जीवनमा इच्छा छ पाउने, मान्छेलाई ईर्ष्या लाग्छ, मान्छेको अहङ्कारलाई चोट लाग्छ, मान्छेलाई खतरादेखि डर लाग्छ। यही कुराहरू पशुपन्छीमा पनि देखिन्छ।
जसरी एउटा परेवालाई अथवा एउटा भङ्गेरालाई तपाईँ नजिक पुग्नुभयो भने कुनै पशुपन्छी उनीहरू उड्छन्, उनीहरूलाई डर लाग्छ होइन। अब एउटा कुकुरलाई हेर्ने हो भने उसको खाना कसैले अर्को कुकुरले लिन आँट्यो अथवा तपाईँले खानेकुरा यताउता गर्नुभयो भने, खोज्न चाहनु भने उसलाई रिस उठ्छ। एउटा परेवाले, एउटा पुरुष परेवाले स्त्री परेवालाई देख्यो भने उसले लहडे लहडे गर्छ, काम वासना उत्पन्न हुन्छ, भोग गर्ने इच्छा हुन्छ होइन। पशुपन्छी बीच र मानवमा के अन्तर छ त? मान्छेलाई डर लाग्छ, मान्छेलाई यी समस्या, यी बन्धनहरू त पशुपन्छी र मान्छेमा साझा नै देखियो होइन। मान्छेलाई पनि यी बन्धनहरूले काम, क्रोध, लोभ, मोह, अहङ्कारहरूले दुःख दिन्छ, सताउँछ, त्यसको बन्धनमा छन् भनेपछि पशुपन्छीहरू पनि त्यसकै बन्धनमा छन्। अब अर्को एउटा जीवनको दृष्टिकोणमा हेर्ने हो भने, एउटा प्राणको दृष्टिकोणमा हेर्ने हो भने, एउटा पशुलाई, जनावरलाई, एउटा चाहे बाख्रा हुनसक्छ, चाहे एउटा चाहिँ काग हुन सक्ला अथवा कुनै पशुपन्छी, पशुलाई आफ्नो जीवन प्यारो छ। मान्छेलाई होस् नहोस् तर पशुपन्छीलाई उनीहरूलाई आफ्नो जीवन प्रिय छ। हेर्नु, तपाईँले देख्नु भएको छ एउटा बाख्रा चर्न जाँदाखेरि कहिलेकाहीँ आफ्नो परिवारसँग खेलिरहेको हुन्छ, आफ्नै उसको आमासँग, उसको साथीहरूसँग घाँस खाँदै चर्दै गर्दाखेरि कहिलेकाहीँ एउटा सानो बाख्रा चाहिँ अल्मलिएर चाहिँ ऊ अन्तै पुग्छ र आफ्नो सखी सम्बन्धीहरू देख्दैन उसले होइन। अनि उसले कराउँछ क्या होइन, बाख्राले उसले बोलाउँछ आफ्नो आमालाई अथवा आफ्नो साथीलाई, त्यहाँ डर देखिन्छ, उसलाई थाहा छैन आफ्नो साथीभाइ कता गयो भनेर। एकछिनपछि जब उसले आफ्नो आमा देख्छ नि, तब त्यो बेला उसको उत्साह तपाईँले देख्नु भएको छ कस्तो हुन्छ। ऊ बुरुक बुरुक उफ्रिन्छ, आफ्नो आमाको वरिपरि नाच्छ। भनेपछि पशुको जीवनमा पनि एउटा आफ्नो परिवार भन्ने, एउटा माया भन्ने, एउटा सुख भन्ने, एउटा प्रेम भन्ने कुरा हुँदो रहेछ नि त। प्रतिकूल हुँदाखेरि स्थिति कसैबाट छुटिनु पर्यो भने उसलाई दुःख लाग्छ, फेरि साथीभाइसँग परिवारसँग फेरि भेट भयो भने उसलाई खुसी लाग्छ। तपाईँले एउटा गडेउला देख्नु भएको छ? कहिलेकाहीँ मैले देख्छु यो दृश्य कि एउटा गडेउला जब पानी परेको बेला, जब ऊ सुक्खा समयमा, अब सुक्खा भएपछि गडेउला उसले हरदम कोसिस गर्छ बस्नलाई है, उसले हरदम कोसिस गर्छ प्राण रक्षाको निम्ति। र कहिलेकाहीँ के देखिन्छ भन्दाखेरि कमिलाहरू आएर चाहिँ त्यो गडेउलालाई चाहिँ टोक्न खोज्छन्, प्राण हर्न खोज्छन्, उसको शरीर खान खोज्छन्। तर त्यो गडेउलाले अन्तिम समयसम्म उसले आफ्नो प्राण छोड्दैन, अन्तिम समयसम्म आफ्नो प्राणको रक्षाको निम्ति उसले सङ्घर्ष गरि नै राख्छ। कहिलेकाहीँ यो दृश्य देखेर त्यो गडेउलालाई कागजले समातेर बाहिर खेततिर फालिदिन्छु। अब यहाँ के देखिन्छ भन्दाखेरि हरेक प्राणीलाई आफ्नो सास, आफ्नो प्राणको मोह छ, प्रेम छ।
कोही पनि पशु प्राणी मर्न चाहँदैन। हेर्नु, उसलाई अर्को दिन फेरि देख्ने इच्छा छ, अर्को दिन फेरि त्यो हरियो खेतमा हरियो फाँटमा चाहिँ उफ्रिने, आफ्नो साथीसँग खेल्ने, रमाउने, खेल्छ दिनभरि, खान्छ, पिउँछ, सुत्छ, थकै लाग्छ उसलाई पनि निदाउँछ। एउटा पशुलाई जब आफ्नो आमाबाट छुटाइन्छ नि, त्यो पशु रुन्छ, तपाईँले देख्नुभएको छ? एउटा बाख्रालाई चाहिँ आफ्नो उसको आमा खसी अथवा चाहिँ उसको भेडा बाख्रालाई आफ्नो आमाबाट चाहिँ छुटायो भने आमाको आँखाबाट आँसु आउँछ। अथवा चाहिँ सायद तपाईँले यो त देख्नुभयो होला कि एउटा गाईको बच्चा बाछालाई चाहिँ आमाबाट छुटाइयो भने अथवा चाहिँ कुकुरको बच्चालाई उसको आमाबाट छुटायो भने त्यो आमालाई कष्ट हुन्छ, पीडा हुन्छ, होइन? मान्छेलाई पनि त्यही हुने हो। मान्छेलाई पनि कसैको आमाले आफ्नो छोराछोरी च्यापेर बस्छन्, आफ्नो छोराछोरी सँगै समातेर बसेको बेला चाहिँ एक्कासी आमाको हातबाट छोरा अथवा छोरीलाई कसैले चाहिँ खोसेर लग्यो भने आमाको चित्तमा, आमाको हृदयमा के के बित्ला? अवश्य पनि आमाले सहन सक्नु हुँदैन होला, आमाको हृदय छिया छिया हुन्छ होला। त्यस्तै नै जीव जनावरमा पनि यही देखिन्छ। अब आधारभूत तलमा त कुनै त्यस्तो भेद देखिएन पशुपन्छीहरू र मानवमा। भनेपछि मानवलाई एउटा समझदार प्राणी, एउटा चाहिँ विवेकशील प्राणी, एउटा चाहिँ सामाजिक प्राणी भनेर भनिन्छ। मान्छे पनि प्राणी नै हो, प्राण छ, तर मान्छेलाई अरू प्राणीबाट छुट्याइन्छ। अरू चाहिँ प्राणी पशु, मान्छे चाहिँ मानव, विवेकशील, समझदार, विकसित मानव भनेर भन्छौँ, होइन? भनेपछि केही न केही अन्तर त होला। अन्तर म एउटा देख्छु र यसलाई म गौण मान्छु है। अन्तर एउटा देख्छु पशुपन्छी र मानवमा, र यो अन्तर त्यति ठुलो अन्तर होइन। त्यो अन्तर के हो भन्दाखेरि मानवमा एउटा विवेक भन्ने कुरा छ, एउटा यस्तो विकसित मन छ जसले गर्दा मानवले तर्क गर्न सक्छ, सही गलत झुट सत्य छुटाउन सक्छ र यो कुरा पनि जान्न सक्छ, बुझ्न सक्छ, देख्न सक्छ कि मनुष्य केवल शरीर र मन मात्र होइन, त्यो बाहेक पनि केही हो भन्ने कुरा। यसलाई नै मुक्ति भनिन्छ। मान्छे मुक्त हुन सक्छ हेर्नु, आफ्नो प्रयत्न, आफ्नो होसबाट। जुन पशुपन्छीमा यो एउटा गुण चाहिँ देखिँदैन कि कोही पशुपन्छी चाहिँ आफ्नो पुरुषार्थ, आफ्नो इच्छाबाट चाहिँ मुक्त भएको, बुद्ध भएको। भनेपछि मान्छेमा एउटा डेभलप्ड ब्रेन छ, विकसित दिमाग। सायद यसै कारणले गर्दाखेरि मान्छे चतुर पनि छ, मान्छे चलाख छ, मान्छे नियोजित गर्न सक्छ, प्लानिङ गर्न सक्छ, षड्यन्त्र रच्न सक्छ, फसाउन सक्छ अरूलाई, पाप गर्न सक्छ। यो चित्त छ मान्छेमा यो। तर पशुपन्छी तपाईँले हेर्नुभयो भने उनीहरूको मन सरल हुन्छ, उनीहरू मान्छे जस्तो छल कपटी छैनन्, बाहिर एउटा भित्र एउटा हुँदैन। मान्छेले त भित्र बाहिर जस्तो व्यवहार गर्छ त्यसको विपरीत भित्र चाहिँ बिल्कुलै फरक हुन्छ। बगलीमा के अरे मुखमा राम राम, बगलीमा छुरा हुन्छ नि होइन, पछाडिबाट चाहिँ गुडगाड गाउने, अगाडिबाट गुडगाड गाउने, पछाडिबाट चाहिँ छुरा हान्न तयार हुन्छ मान्छे।
मान्छेले कसैको हत्या गरिदिन सक्छ, पशुपन्छीको हत्या त गरिहाल्छ, त्यो त ठुलो कुरा लाग्दैन मान्छेलाई, तर मान्छेले मान्छेको पनि हत्या गर्छ। पशुपन्छीको जगतमा, प्रकृतिमा यो देखिँदैन कि कुनै प्राणीले अर्को प्राणीको हत्या गरेको। तपाईँले देख्नु भएको छ कुनै प्राणीले अर्को प्राणीको चाहिँ छुरा लिएर अथवा चाहिँ निर्मम तरिकाले हत्या गरेको? मान्छेले आयोजना गर्न सक्छ, षड्यन्त्र रच्न सक्छ र यस्तो जस्तो कुकृत्य पनि गर्न सक्छ। यसमा कुनै पनि सीमा हुँदैन। मान्छे कुन हदसम्मको कर्म गर्न सक्छ भन्ने कुरा। र यसै क्रममा मान्छेले आफ्नो विवेकको उपयोग गरेर, आफ्नो विचारको उपयोग गरेर, आफ्नो ज्ञानको उपयोग गरेर मान्छे उठ्न पनि सक्छ, त्यो तलसम्म चेतनाको शिखर छुन सक्छ, बुद्ध हुन सक्छ, ईश्वर प्राप्त गर्न सक्छ, देवता बन्न सक्छ, भगवान बन्न सक्छ। यो मानवको हातमा छ। भनेपछि केवल एउटा अन्तर देखिन्छ पशुपन्छी र मानव बीच कि इभोल्युसनको क्रममा मान्छेको बुद्धिको एउटा भागमा प्रिफ्रन्टल कर्टेक्स जसलाई भनिन्छ त्यो विकसित भयो, जुन चाहिँ प्राणीहरूमा भएन। त्यसकै बलले मान्छेको बुद्धि विकास भएको हुनाले उसले तर्क लगाउन सक्छ, गणित लगाउन सक्छ, भूत र भविष्यको कुरा सोच्न सक्छ। त्यसकै फलस्वरूप मान्छेले नियोजित प्लानिङ गर्न सक्छ, बाङ्गोटिङ्गो चाल चल्न सक्छ, चतुराई गर्न सक्छ, चलाख हुन सक्छ। तर जनावरको चित्त मन सरल छ, बेसिक माइन्ड छ। उनीहरूले षड्यन्त्र गर्न सक्दैन, उनीहरूले कसैलाई मार्न सक्दैन, उनीहरू पूर्ण वर्तमानमा हुन्छन्, वर्तमानमा रमाउँछन्। उनीहरूलाई आफ्नो प्राणको इच्छा छ, उनीहरूलाई प्रकृतिसँग खेल्ने, रमाइलो गर्ने, रम्ने, जीवन जिउने प्यास छ, जीवन जिउने इच्छा छ, जीवन जिउने रहर छ, अर्को दिन देखौँ, आफ्नो परिवारजनलाई भेटौँ भन्ने इच्छा छ भित्र। उनीहरू खानु, पिउनु, सुत्नु यतिमै तृप्त छन्। तर मान्छेलाई जति भए पनि पुग्दैन। मान्छेको इच्छा प्रबल छ। मान्छेको विकसित मनसँगै उसको इच्छा अनन्त छ, उसको इच्छाको कुनै सीमा छैन। पशुलाई त एउटा मानिलिउँ, एउटा कुकुरलाई त तपाईँ एउटा बिस्कुट दिनुभयो भने उसले जीवनभरि तपाईँको पाउमा बसेर तपाईँको सेवा गर्न, तपाईँलाई खुसी पार्न तयार हुन सक्छ। तर मान्छेले जति पायो त्यति बढी चाहन्छ, बढी खोज्छ। यो क्रममा मान्छेको इच्छा पर्वत समान छ, कुनै कुराले मान्छेलाई तृप्त पार्दैन। अब तपाईँले मलाई सोध्नुहुन्छ भने पशुपन्छी त कुनै पशुपन्छी डिप्रेस्ड भएर बसेका छैनन्, होइन? तपाईँले खेत, तपाईँले गाउँमा, तपाईँले जहाँ पशुपन्छीहरू चरेर बस्छन्, जहाँ पशुपन्छीहरू खेल्छन् मैदानमा, त्यहाँ कुनै पशुलाई, जनावरलाई तपाईँले टाउकोमा हात राखेर घोप्टो परेर चाहिँ दुखी भएर रोएर बसेको देख्नु भएको छ? मान्छेलाई तपाईँले पाउनुहुन्छ घरभित्र टाउकोमा हात राखेर बसेको, दुखी भएर बसेको, डिप्रेस्ड भएर बसेको। तर कुनै पनि यस्तो पशुपन्छी छ जो चाहिँ जुन चाहिँ डिप्रेस छन्? हरेक पशुपन्छीहरू प्रकृतिमा रमाएर बसेका छन्, होइन? हरेक पशुपन्छीहरू एक्लै बस्दाखेरि पनि, एउटा पशु चाहिँ एक्लै बस्दाखेरि पनि, चाहे एउटा भेडा अथवा बाख्रा अथवा कुकुर एक्लै बस्दाखेरि पनि ऊ दुखी हुँदैन।
ऊ वर्तमानमा स्थित छ। तपाईँ पन्छी हेर्नुहुन्छ भने, एउटा कौवा, एउटा चाहिँ सुगा, एउटा चाहिँ चिल हेर्नुहुन्छ भने वर्तमानमा एकै ठाउँमा बस्छ ऊ, पानी परेको बेला अथवा केही भएको बेला। तर एक्लै बस्दाखेरि पनि ऊ शान्त छ, होइन? उसको मन सरल छ, ऊ शान्त छ, ऊ सुखी नै छ। तर संसारमा दुखी भनेको मनुष्य मात्रै हो। भनेपछि जीवनको अनुभवको दृष्टिकोणले हेर्ने हो भने पनि पशु जनावरको जीवन त उच्च देखियो नि मान्छेको भन्दा, होइन? किन भन्दाखेरि त्यो जीवनको मूल्य भयो, त्यो जीवनको गुणवत्ता बढी छ जुन जीवन रमाएको छ, जुन जीवन सुखी छ। मान्छे त रमाएको छैन, मान्छे त दुखी छ। भनेपछि यो हरेक दृष्टिकोणमा हेर्ने हो भने तपाईँलाई के लाग्छ, कसको जीवन श्रेष्ठ छ, पशुको अथवा मान्छेको? यो तर्क गर्ने चित्त बुद्धि, यसलाई म ठुलो मान्दिनँ जीवनको दृष्टिकोणमा हेर्ने हो भने। जीवनको दृष्टिकोणमा, अस्तित्वको दृष्टिकोणमा हेर्ने हो भने केले बढी महत्त्व राख्छ भन्दाखेरि जीवनले, प्राणले, जिउनुले। किनकि अस्तित्व जीवित छ, हेर्नु, प्रकृति जीवित छ, मान्छे जीवित छैन। मान्छे एक ठाउँमा बसेर सोची मात्रै राख्छ, कल्पना मात्रै गरिराख्छ, त्यही हो पाप भनेको। कसलाई फसाउने, कसलाई के पाप कर्म गर्नुपर्ने हो, कसलाई डुबाउनु पर्ने, कसलाई मार्ने, कसलाई पीडा दिने, त्यो कुरा मात्रै सोचेर बस्छ। भनेपछि जीवनको दृष्टिकोणमा त्यो जनावर, त्यो पशुपन्छीको जीवन उच्च देखियो, जुन पशुपन्छीलाई तपाईँले तुच्छ ठान्नुहुन्छ। यो घर बनाउनु, यो निर्माण गर्नु, यो व्यवस्था गर्नु, बाटो बनाउनु, यो ठुलो कुरा होइन। मान्छेको यो गणित र तर्क सम्मत बुद्धिले गर्दाखेरि मान्छेले ठुला ठुला घर बनाउन सक्ला, मेसिनहरू बनाउन सक्ला, व्यवस्था सामानहरूको निर्माण गर्न सक्ला, सुख सुविधाका सामग्रीहरू, चिजबिजहरू बनाउन सक्ला। तर त्यो गणितको बुद्धि, त्यो तार्किक बुद्धि जीवनको दृष्टिकोणमा त्यो महत्त्वपूर्ण छैन अस्तित्वको नजरमा। किन भन्दाखेरि मान्छेले जति निर्माण गरे पनि, जति ठुला घर बनाए पनि, जति ठुला मेसिन बनाए पनि के मान्छे वास्तविक रूपमा सुखी हुन सकेको छ त? मान्छेको निर्माणले मान्छेलाई आह्लादित, आनन्दित बनाउन सक्या होला? भनेपछि तपाईँले तार्किक बुद्धि, गणितको बुद्धि त्यागेर तपाईँले एउटा चाहिँ खाली चित्तबाट तपाईँले हेर्नुहुन्छ भने, जीवनको दृष्टिकोण, होसको दृष्टिकोणबाट हेर्नुहुन्छ भने तपाईँले कुनै पनि अन्तर पाउनु हुँदैन पशुपन्छी, जनावर र मनुष्यमा। मनुष्य पनि एउटा पशु नै हो, जनावरै हो। यदि यो हो भने मान्छेले किन पशु हिंसा गर्छ? मनुष्यले किन यो जिब्रोको लागि, यो स्वादको लागि, यो क्षणिक उत्तेजनाको लागि, प्लेजरको लागि एउटा अर्को प्राणी जसभित्र त्यही प्राण चलिरहेछ, सञ्चार भइरहेछ, जुन यही प्राण यही शरीरमा सञ्चार भइरहेछ, जसलाई भोक लाग्छ, जसलाई दुःख लाग्छ, जसलाई जीवन जिउनुको प्रेम छ, उत्साह छ, मोह छ, त्यही जीवनलाई किन चाहिँ अन्त्य गरिन्छ? त्यही जीवनलाई किन मारिन्छ? त्यही अर्को जीवन किन खोसिन्छ अर्को प्राणीबाट त? यसमा तपाईँको विचार पुगेको छ, तपाईँको विवेक पुगेको छ। निश्चित रूपमा मान्छेले प्राणी हत्या गर्छ र मासुको चाहिँ उपभोग गर्छ र डिमान्ड गर्छ, माग गर्छ। त्यो जिब्रोको स्वादको लागि मात्रै हो।
किन भन्दाखेरि घाँटीबाट निलेपछि कुनै पनि आहार, तपाईँले लिनुभएको आहारको कुनै पनि अन्तर रहँदैन। शरीरले एकै किसिमले त्यसलाई प्रोसेस गर्छ, एकै किसिमले जान्छ, एकै किसिमको त्यसको चाहिँ परिणाम हुन्छ, त्यो मल बन्छ। भनेपछि जुन स्वाद छ त्यो मनुष्यले जब मासुको सेवन गर्छ त्यो अवश्य स्वादको लागि हो। आज एउटा रिसर्च हेर्दै थिएँ र त्यसमा के भनिएको थियो भन्दाखेरि यो जुन स्वाद छ यो हाम्रो जिब्रोको कारणले गर्दाखेरि आइरहेछ। यो जिब्रो भनेको मानव शरीरको एउटा सानो अङ्ग हो, हैन? र यो जिब्रोमा त्यस्तो कोशिका हुन्छ जसलाई टेस्ट बड भनिन्छ र त्यो कोशिकाको कारणले गर्दाखेरि तपाईँलाई स्वादको अनुभव भइरहेछ। र रिसर्चले के भन्यो भन्दाखेरि तपाईँको जिब्रोको 1% भन्दा कम भागले स्वाद थाहा पाउँछ। त्यो टेस्ट बडहरू जिब्रोको 1% भन्दा कम भागमा छन्। भनेपछि तपाईँको जिब्रोले स्वाद थाहा पाउँछ र तपाईँको जिब्रोको एउटा अरूले मात्रै स्वाद अनुभव गरिरहेछ। भनेपछि हामी यो एउटा जिब्रोको एउटा सानो अणुको दास भएको छौँ भन्न मिल्ला। अवश्य पनि मान्छेले स्वादकै लागि खाइरहेछ मासु। घाँटीबाट पसेपछि चाहे त्यो मासु होस्, चाहे त्यो मिठाई होस्, चाहे भात होस्, चाहे साग होस्, त्यो एउटै हुन्छ शरीरको लागि। तर यो क्षणिक घाँटीभित्र छिर्ने नछिर्ने जेलसम्म जुन यो जिब्रोले त्यो चिजलाई छुँदाखेरि जुन रस पाउँछ, जुन अनुभव गर्छ, त्यसलाई नै स्वाद भनिन्छ र त्यसकै लागि नै यो हिंसा गरिन्छ, प्राणी हत्या, होइन? एउटा कुरा म यहाँ क्लियर के गर्न चाहन्छु भन्दाखेरि एकातिर मान्छे छन् जसले मासुको सेवन गर्छन्, अर्कोतिर जसले त्यो मासु बनाउनको लागि प्राणी हत्या गर्छन्, होइन? अब यसमा म यो दुईटामा अन्तर देख्दिनँ, दुईटालाई एउटै तलमा राख्छु, किनकि एकातिर कसाई छ जसले आफ्नो व्यापार गरिरहेछ, जीवको हत्या गरेर र मासु तयार पारेर, कसको लागि त भन्दाखेरि उपभोक्ताको लागि, यहाँहरूको लागि, हाम्रो लागि। एउटा कसाईले हाम्रो आवश्यकता पूर्ति गर्नको लागि एउटा कसाईले एउटा निर्बल जनावरलाई चाहिँ मारिरहेछ, हत्या गरिरहेछ, ताकि हाम्रै आवश्यकता पुरा गर्नको लागि नै हो। किन भन्दाखेरि बिजनेस यदि तपाईँले बुझ्नुहुन्छ भने बिजनेस भनेको कुनै आवश्यकता पुरा गर्नको लागि खोलिन्छ, कुनै प्रब्लम सल्भ गर्नको लागि खोलिन्छ बिजनेस। एउटा कसैले आफ्नो दोकान खोलेको छ, तपाईँ हामी जस्तो मनुष्यको चाहिँ आवश्यकता पुरा गर्नको लागि त्यो हो मासुको सेवन। त्यसैले आवश्यकता भएको हुनाले प्राणी हत्या हुन्छ र हाम्रै आवश्यकताको कारणले गर्दाखेरि त्यसैले हामी पनि उत्तिकै जिम्मेवार हुन्छौँ, हुनपर्छ, छौँ प्राणी हत्यामा, जति चाहिँ एउटा कसाई छ जसले चाहिँ स्वयं हत्या गर्छ, हैन? अब यदि मैले त्यो मासुको डिमान्ड नगर्ने हो भने, यदि मान्छेले मासुको उपभोग नगर्ने हो भने, माग छाड्ने हो भने त्यो कसैखाना बन्द स्वयं हुन्छ, हैन? कसैले केही गर्नै पर्दैन, स्वयं यदि माग हट्यो भने कुनै पनि बिजनेस चल्न सक्दैन। यदि मान्छेले मासुको उपभोग गरेनन् भने कसैले कसको लागि प्राणी हत्या गर्ने त? कसको लागि खसी बोका हाँस कुखुरा काट्ने? त्यो मान्छेकै लागि हो। यदि मान्छेले लिन चाहेनन् भने उसलाई त आफ्नो जीविका आर्जन गर्नु छ, पैसा कमाउनु छ, घर परिवार पाल्नु छ, उसले अर्कै बिजनेस थाल्न बाध्य हुनुपर्छ, होइन? त्यसैले हाम्रो भान्साको, हाम्रो प्लेटको खानेकुरा तयार गर्नको लागि नै एउटा कसाईले प्राणी हत्या गर्छ। अब एउटा प्राणी हत्या गर्दाखेरि के हुन्छ, यो विषयमा अलिकति बुझ्न प्रयास गरौँ। तपाईँको घरमा त सिधै तयारी खाना आइपुग्छ, मासु प्रिपेयर्ड फर्ममा। तपाईँले स्टोरमा गएर पनि लिन हुन्छ मासुको खानेकुराहरू प्याकेज फर्ममा। तर त्यो मासु तयार कसले गर्यो त? सुरुमा त हत्याबाटै सुरु भयो, होइन? एउटा कसाईले एउटा खसी, बाख्रा, बोका, एउटा कुखुरालाई काट्छ, हाँसलाई काट्छ। त्यसपछि काटेको मासु उसले फ्याक्ट्रीलाई देला, फ्याक्ट्रीले त्यो मासुहरू टुक्रा टुक्रा पारेर प्याकेज गर्नेलाई दिएर प्याकेजले प्याकेज गरेर अनि त्यसपछि स्टोरहरूमा आइपुग्छ, अनि त्यहाँबाट हामीले किन्छौँ, होइन त? अब तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले देख्नु भएको छ यो दृश्य, अथवा तपाईँले यो स्थिति थाहा छ, तपाईँलाई यो सत्य थाहा छ कि त्यो जुन प्राणीको हत्या हुने बेला के घट्छ। एउटा खसीलाई जब कसैले मार्न आँट्छ तब त्यो एउटा जीवनको चित्तमा, मनमा के चलिरहेको हुन्छ होला, तपाईँलाई यसको होस छ? सायद तपाईँलाई नहुन सक्छ, किनकि तपाईँ त सिधै एन्ड प्रडक्टमा तपाईँको ख्याल छ। तपाईँ भन्नुहुन्छ कि मलाई मतलब छैन कुन प्रकारले आएको छ यो, मैले त मासु खानुपर्छ, मैले यो मासु किनेर ल्याउँछु स्टोरबाट। तपाईँ यसरी आफ्नो जिम्मेवारी एउटा पन्छिनुहुन्छ। तर सुरुवात कतै न कतैबाट त हुनु पर्यो अवश्य पनि। त्यो मासु तयार गर्नको लागि, मिट प्रडक्ट तयार गर्नको लागि जुन कसैले एउटा खसीलाई काट्न आँट्छ, केही क्षण अगाडि त्यो प्राणीलाई, त्यो जनावरलाई, पशुलाई थाहा हुन्छ कि खतरा छ भनेर प्राणलाई। त्यो रगतको गन्धबाट अघि नै काटिएको अर्को खसी अथवा चाहिँ त्यहाँ देखिने दृश्य अथवा चाहिँ जुन प्रकारले मान्छेले व्यवहार गर्छ, समात्छ, ह्यान्डल गर्छ, त्यो प्रकारले उसलाई चाहिँ थाहा हुन्छ र त्यो खसीको भित्र चाहिँ बडो दुःख, बडो टेन्सन, बडो स्ट्रेस सिर्जना हुन्छ, उसलाई डर लाग्छ बडो। त्यही क्रममा शरीरमा केही केमिकलहरूको सञ्चार हुन थाल्छ, जसलाई स्ट्रेस हर्मोन भनिन्छ, जसलाई कर्टिसोल भनिन्छ। भनेपछि जब मान्छेमा पनि त्यही हो, यदि मान्छेले आफ्नो प्राणको खतरा छ भन्ने थाहा पायो, मानिलिउँ कतैबाट बाघ आयो अथवा कसैले केही गर्न आँटेको छ भने उसलाई स्ट्रेस हुन्छ, उसलाई बडो चिन्ता हुन्छ, होइन, उसलाई बडो डर लाग्छ र उसले सक्दो उसले बच्न कोसिस गर्छ र बच्न भाग्न पाएन भने ऊ त्यहीँ बसेर उसको शरीर यति काम्छ, यति पसिना आउँछ, यति थरथर हुन्छ, यति उसको नजर धुमिलो हुन थाल्छ र त्यो भित्रबाट चाहिँ नेगेटिभ हर्मोन केमिकल निस्किन्छ। पशुपन्छीमा पनि त्यही हुन्छ, खसीमा पनि त्यही हुन्छ र त्यो बडो चिन्ता, त्यो बडो डरमा उसको प्राण त्यही अन्त्य हुन्छ।
अब यसलाई हामीले स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने पनि र मनोविज्ञान साइकोलोजीको दृष्टिकोणले हेर्ने हो भने पनि त्यो जुन मासु छ त्यसमा जुन त्यो अन्तिम क्षणमा जे भएको छ त्यसको प्रभाव त अवश्य पर्छ, भौतिक रूपमा पनि र ऊर्जाको रूपमा पनि। भौतिक रूपमा जुन हर्मोन निस्केको शरीरबाट अन्तिम समयमा जुन डर, जुन चाहिँ स्ट्रेस थियो त्यो प्राणीमा, त्यसको कारणले गर्दाखेरि केही भौतिक रूपमा पनि केही असरहरू देखिन थाल्छ मासुमा, जुन चाहिँ अवश्य पनि नकारात्मकै होला। भने साइकोलोजिकल्ली सूक्ष्म रूपमा पनि एनर्जीको रूपमा पनि त्यो जुन डर थियो त्यो बेला, जुन त्रास थियो, जुन त्यसको चेतना नकारात्मक अशान्तिको त्यो त्यहाँ रहन्छ। त्यसैले न त मासु सेवन गर्ने मान्छेलाई भौतिक दृष्टिकोणले नै लाभ हुन्छ, न त मानसिक दृष्टिकोणले। यो हुन सक्दैन कि मासु नियमित रूपमा सेवन गर्ने व्यक्ति चाहिँ ले शान्ति प्राप्त गरोस्, यो सम्भवै छैन। किनकि अशान्तिबाट आएको कृत्य हो त्यो, अशान्तिको फल हो त्यो। त्यो अन्तिम क्षणमा त परम अशान्ति थियो त्यहाँ, अशान्तिको तरङ्ग थियो त्यहाँ, होइन, डर, चिन्ता। त्यो तपाईँले सेवन गर्दाखेरि तपाईँको मनोविज्ञानमा, तपाईँको साइकोलोजीमा कस्तो असर पर्ला त? निश्चित रूपमा शान्ति, मन चित्त शान्त त नहोला अवश्य पनि, त्यही अनुसार चित्तमा पनि तरङ्ग उठ्ला, तपाईँको मनमा उथलपुथल होला, रेस्टलेसनेस फिल होला, उत्तेजना, अशान्ति, नेगेटिभ विचार चल्ने, विचारको वेग बढ्ने भने शारीरिक रूपमा पनि रिसर्चले के देखाएको छ भन्दाखेरि मासु अत्याधिक रूपमा सेवन गर्ने नियमित रूपमा मान्छेहरूमा चाहिँ क्यान्सरको ठुलो सम्भावना, त्यसपछि हृदयघात, मुटुको ठुला ठुला बिरामीहरू, रोग, मुटुको, लिभर किडनीको रोग, ठुलो रोग, डायबिटिज, ब्लड प्रेसर र जति पनि ठुला रोग छन् त्यो सबै नै पाइयो भएको। यसरी हामीले तर्क लगाउने हो भने पनि यो उपयोगी त देखिएन, यो बेनिफिसियल, यो तपाईँको लागि राम्रो त देखिएन, मानसिक दृष्टिकोणमा पनि शारीरिक स्वास्थ्यको दृष्टिकोणमा हेर्ने हो भने पनि, होइन। अब आहारको लागि अरू थुप्रै कुराहरू प्रकृतिले दिएको छ र त्यो खानेकुराहरू बढी फाइदाजनक छ यो मानव तनको लागि, शरीरको लागि, चेतनाको लागि। यो त एउटा कमन सेन्सको कुरा हो र यो हामी आम मानिसले पनि बुझ्न सक्ने कुरा हो कि तपाईँले जे खानुहुन्छ त्यस्तै प्रकारको त असर होला शरीरमा, होइन। जसरी एउटा पेट्रोल लिने गाडीले नालाको पानी लिन थाल्यो भने के हुन्छ? जस्तै एउटा कार छ जसमा चाहिँ शुद्ध इन्धनको आवश्यकता पर्दछ चल्नको लागि, त्यो कारमा तपाईँले नालाको पानी ढल मिसाउनु भयो भने के होला? चल्ला त गाडी बिग्रिन सक्छ, बिग्रिन्छ, होइन। त्यसै गरी शरीरलाई पनि एउटा कार मान्ने हो भने तपाईँले के हाल्नुहुन्छ यो भित्र, कुन क्वालिटीको आहार हाल्नुहुन्छ? अवश्य पनि सादा सरल प्रकृतिबाट सुलभ रूपमा उत्पादित सागपातहरू, स्वच्छ, हिंसा नभएको शुद्ध कुरा नै खाँदाखेरि नै अवश्य पनि स्वास्थ्य परम स्टेटमा हुनसक्छ, परम तपाईँको ऊर्जाको गति, तपाईँको स्वास्थ्यको गुणवत्ता त्यही रूपको हुन सक्ला, हैन। खानाको लागि त प्रकृतिले प्रशस्त खानेकुरा दिएको छ। तपाईँ भन्नुहुन्छ मासुमा प्रोटिन छ। प्रोटिन त अरू थुप्रै कुरा, थुप्रै प्राकृतिक खानेकुरामा छन् र मासुमा जे पाइन्छ त्यो अरू कुनै न कुनै खानेकुरामा हुन्छ। अब अध्यात्ममा मासुलाई तामसिक आहार भनिन्छ। तमस भनेको अल्छीपन भनेको, तमस भनेको जहाँ ऊर्जा छैन, जहाँ निष्क्रियता छ, जहाँ इनएक्टिभिटी भन्छ इङ्ग्लिसमा, त्यो गुण हो तामस भनेको। त्यसको अर्थ के भयो? तपाईँले अब राक्षसहरूको पुरानो केही हेर्नु भएको छ भने राक्षसहरू जुन बेला पनि खाएर सुतेको पाइन्छ, देखिन्छ होइन? त्यही हो इनएक्टिभिटी हो तमस भनेको, निष्क्रियता भनेको। त्यो प्राणको लागि हितकारी छैन मांसाहार, र त्यसले इनएक्टिभिटी नै ल्याउँछ। त्यसले तपाईँको ऊर्जा बढाउने होइन, ऊर्जा क्षय गरेर चाहिँ तपाईँलाई चाहिँ निन्द्रामा लग्ने, तपाईँलाई कर्मबाट चाहिँ हटाउने। तपाईँ खानुहुन्छ, तपाईँलाई निन्द्रा लाग्छ, तपाईँ सुत्नुहुन्छ राक्षस जसरी, त्यो परिणाम हुन्छ। यसरी बताउँदै जाने हो भने त यो त निकै लामो समय लाग्न सक्छ होइन, कि मांसाहार किन चाहिँ मानवको लागि हरेक दृष्टिकोणबाट किन नकारात्मक छ यसको असर भनेर। मान्छेकै शरीरको बनावट हेर्ने हो भने मान्छेको दाँत बाघ भालु जस्तो तिखा तिखा छैन होइन, मान्छेको नङ्ग्रा छैन च्यात्नको लागि, टुक्रा टुक्रा पार्नको लागि। यो सबै दृष्टिकोणबाट हेर्ने हो भने प्राणी हत्याको कुनै पनि उचित तर्क कारण देखिँदैन। अब तपाईँलाई म फेरि प्रश्न गर्न चाहेँ, मान्छेले अर्को प्राणीको प्राण लिन किन इच्छुक छ? अर्को जीवनलाई सिद्ध्याउन किन इच्छुक छ? सायद यो हुनसक्छ कि मान्छेको अहङ्कार यति मजबुत छ कि त्यही कृत्यले सायद त्यो अहमलाई केही म केही हुँ भन्ने भाव दिन्छ। जब एउटा मान्छेले कुनै निर्बल पशुलाई, भेडा बाख्रा भैँसी कुखुरा जे हुनसक्छ, त्यसलाई काट्दाखेरि तपाईँहरूले देख्नुहुन्छ कि त्यो मान्छेको अनुहारमा एउटा चाहिँ बहादुरीको एउटा नक्कली एउटा सङ्केत आएको। त्यो मान्छेलाई लाग्न सक्छ कि उसले निकै बहादुरीको कर्म गर्यो होइन, कि एउटा निर्बल प्राणी जो वास्तवमा निर्बल छ, जसलाई यो तपाईँको देशको कानुनले पनि संरक्षण दिँदैन, प्राणीको हत्या गर्दाखेरि कानुन त लाग्दैन, मान्छेलाई जेल त हुँदैन, तर कुनै प्राणीले मान्छेलाई हत्या गर्यो भने चाहिँ त्यो प्राणीलाई खोजेर मारिन्छ होइन। त्यही हो मान्छेको कानुन भनेको। अब हाम्रो कानुनले पनि संरक्षण दिँदैन। त्यसैले यो हुनसक्छ कि मान्छे स्वतन्त्र छ, जे मन लाग्छ त्यो गर्नमा, र मान्छे डराएको छ क्या। मान्छे यति डराएको छ, यति यति मान्छे मनुष्य यति काथर छ कि उसले आफ्नो बहादुरी देखाउने केवल त्यो एउटा कृत्य पायो जीवनमा। किन भन्दाखेरि अरू बहादुरीको कर्म, सार्थक कर्म गर्ने त उसमा न बल छ न त विवेक छ, केही पनि छैन। एउटा निर्बल पशुलाई काट्यो, त्यसपछि एकछिन म के हुँ भनेर देखायो वरिपरिका दुई तीन जनहरूलाई।
कि त यो हुनसक्छ कि मान्छेको जीवन यति अन्धकारमय भइसकेको छ, मान्छे यति दुःखको पराकाष्ठा पुगिसकेको छ कि यो एउटा कृत्यले एकछिन भए पनि उत्तेजना दिन्छ, एकछिन भए पनि मान्छेको जीवन यति बासी भइसकेको छ, यति मान्छे यति मरिसकेका छन् कि त्यो एउटा कृत्यले एकछिन भए पनि केही नयाँ भयो, केही चमक दिन्छ मान्छेको जीवनमा। तपाईँलाई के लाग्छ मान्छे यो जुन प्राणी हत्या, एउटा कुरा थाहा छ, नेपाल प्राणी हत्यामा र मांसाहार सेवनमा निकै माथिल्लो श्रेणीमा छ। हाम्रा छिमेकी राष्ट्रको कुरा गर्ने हो भने नेपाल सायद पहिलो नम्बरमा होला मासुको सेवन गर्नु र प्राणी हत्या गर्नुमा। यति प्राणी किन हत्या गरिन्छ, यति मासु किन उपभोग गरिन्छ होला? र तपाईँ भन्नुहुन्छ जीवनमा सुख छैन, जीवनमा आनन्द छैन, जीवन सङ्घर्ष भयो, जीवनमा अशान्ति छ, न राम्रोसँग निन्द्रा लाग्छ, न बाहिर न एकान्तमा एक्लै बस्न सकिन्छ, रमाउन सकिन्छ, न कसैसँग सुखसाथ व्यवहार गर्न सकिन्छ। यसमा केही सम्बन्ध हुन सक्दैन होला कि जुन प्राणी पशुको हामीलाई मतलब छैन, जुन प्राणी पशु, जुन अर्को जीवनको हामीलाई चिन्ता छैन, अर्को प्राणको, जुन अर्को प्राणीको प्राण लिनमा आतुर छौँ, जसलाई एउटा जीवनको महत्त्व थाहा छैन, जसले आफ्नो संवेदनशीलता मारिसक्यो, जसले आफ्नो चित्त हृदयलाई ढुङ्गा जस्तो पारिसक्यो, कि त्यो जीवनमा केही सुन्दर केही घट्ला, केही उदार, केही आनन्दको? त्यो जीवन अवश्य पनि जुन जीवनले अर्को जीवनको कदर गर्दैन, त्यो जीवनलाई अवश्य पनि जीवनले तिरस्कार गर्ला, प्रकृतिले, अस्तित्वले। त्यो जीवनमा न त विश्राम हुन्छ, न त कुनै गहिराई हुन्छ, न त कुनै प्रेम, करुणा, भक्ति, ध्यान, आनन्दको सम्भावना नै हुन्छ। म कहिलेकाहीँ सोध्छु कि किन चाहिँ मान्छेले गर्छन् यस्तो कर्म, किन पशु हत्या गर्छन्? र यो बुझ्न अलिक गाह्रै लाग्छ, किनकि जुन वेगमा, जुन फ्रिक्वेन्सीमा यो गरिन्छ नि, यो ठाउँमा, यो देशमा जुन सङ्ख्यामा प्राणी हत्या दैनिकी रूपमा जति पशुपन्छी मर्छन्, काटिन्छन्, मारिन्छन्, म यो बुझ्न सक्दिनँ कि किन अर्काको प्राण लिने कर्ममा हामी यति उत्सुक छौँ, यति आतुर छौँ। हामीले यो कुरा बुझ्न सक्ने, अहिंसा बुझ्ने, अहिंसा के हो बुझ्न सक्ने दुईटा बाटो छ, होइन त? जहाँसम्म मैले देख्छु कि दुईटा बाटो छ कि एउटा तपाईंभित्र संवेदनशीलता हुनु पर्यो, बुद्ध जस्तो करुणामय कोमल चित्त हृदय हुनुपर्छ, जुन चित्त झुट पाप कर्मबाट ढुङ्गा बनिसकेको छैन, जुन चित्त अहिलेसम्म पनि बच्चा जस्तो निर्मल छ, केही हदसम्म चित्त खाली छ मन, र केही हदसम्म संवेदनशीलता, भावना, भाव उठ्छ कि त संवेदनशीलता हुनु पर्यो भित्र। त्यो मनुष्यले, त्यो हृदयले अर्को प्राणको, अर्को जीवनको महत्त्व बुझ्छ अवश्य पनि, दुःख टाल्न खोज्छ अरूको, आफ्नो। अर्को बाटो के देख्छु भन्दाखेरि कि त दुःखको अनुभव तपाईँलाई स्वयं हुनु पर्यो। स्वयं तपाईँको जीवनमा तपाईँले दुःख पीडा के हो त्यसको गहिरो अनुभव पाएको हुनु पर्यो। त्यो दुईटा बाटो देख्छु क्या म। एकातिर एउटा संवेदनशील हृदय, एउटा कोमल मुटु जसमा अझै पनि केही उठ्छ, केही उत्साह बाँकी नै छ, केही भावना, सद्भावना, केही तरङ्ग उठ्छ जीवनप्रति, त्यो एउटा भयो। अर्को भयो कि जीवनमा तपाईँ यस्तो बेहोस जिउनु भइरहेको छैन कि तपाईँले जीवनमा दुःख भोग्नु भएको छ र त्यसले तपाईँको गहिराई बढाएको छ जीवनमा र तपाईँलाई अलिकति गम्भीर बनाएको छ जीवनप्रति। त्यो हुँदाखेरि पनि तपाईँले दुःख के हो, अरूको दुःख बुझ्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले स्वयं आफूले दुःख भोग्नु भएको छ, होइन? तपाईँले कष्ट के हो, पीडा के हो, तपाईँ रुनु भएको छ एक्लो ठाउँमा, एकान्तमा बसेर चाहिँ रुनु भएको छ। तपाईँलाई जीवनमा ठुलो दुःख परेको छ र सहायता मिलेको छैन, पीडा के हो तपाईँले बुझ्नु भएको छ भने तपाईँले अर्को प्राणीलाई जब यो गुज्रिन्छ, बित्छ, तब तपाईँले महसुस गर्न सक्नुहुन्छ र अरूको दुःख तपाईँले निश्चित रूपमा कम गर्न नै प्रयत्न गर्नुहुन्छ अरूको दुःख, किनकि त्यसको बोध तपाईँलाई छ कि दुःख पर्दा जीवनमा के अनुभव हुने रहेछ। मान्छे त, म फेरि भन्छु, मान्छे त काथर छ कि सानो औँलामा चाहिँ कसै एउटा किराले टोक्दाखेरि ऊ चाहिँ हस्पिटल जान आतुर हुन्छ, उसलाई आफ्नो प्राण रक्षाको यति चिन्ता छ, तर कुनै प्राणी हत्या भएको हेर्न ऊ उत्साहित छ र परेको खण्डमा आफै हत्यामा उत्रिन पनि ऊ पछि हट्दैन। त्यसलाई उसले पर्व भन्छ, चाड भन्छ, उत्सव मान्छ। जबसम्म यो रहन्छ तबसम्म बिर्सिनुहोस् यो कुरा कि बुद्धहरूले जे पाए जीवनमा, ज्ञानी पुरुषहरूले, सत्यका राहीहरूले, तत्त्वदर्शीहरूले, भक्तले, मुक्त आत्माले यस्ता मानवका जुन आनन्द छ, जुन जीवन छ, जुन देवी देवता ईश्वर बराबरको छ जसको जीवन, त्यो जीवनको कल्पना गर्न सकिँदैन यदि हिंसाको अनुसरण गरिरहन्छौँ भने। जसले आफूलाई हिन्दू मान्नुहुन्छ, यो हिन्दू धर्ममा पनि जसले आफूलाई हिन्दू भन्छन्, धर्ममा पनि यो एउटा ठुलो विकृति छ, एउटा ठुलो अज्ञान कि धर्मको नाममा प्राणी हत्या गरिन्छ, जुन सङ्ख्यामा, जुन प्रकारले अनेकौं चाडपर्वको नाममा जुन प्राणी हत्या गरिन्छ ईश्वरको नाममा, यो महामूर्खता हो। किनकि तपाईले ईश्वरलाई एउटा परम चेतन मान्नुहुन्छ भने, परम जीवन जसबाट हरेक पशु पन्छी मानव लगायत को प्राण जसबाट आएको छ, जो ईश्वर यो प्राणको जननी, प्राणीको, प्राणी भनेको बुझ्नुहुन्छ, प्राणी भनेको जति पनि सास फेर्ने प्राणी छन् त्यो प्राणबाट आएको हो। र प्राणलाई ब्रह्म, प्राणलाई ईश्वर पनि भनिन्छ। भनेपछि यो प्राण जसबाट आयो नि परम परमात्मा, त्यो प्राण जननी हो। र ईश्वरको नाममा दिएको बलि चढाइएको यो जुन हिंसा, तपाईलाई के लाग्छ? जननी जसले प्राण दियो कसैलाई, आमाले आफ्नै छोराछोरीको प्राण हर्ला, जुन देवीलाई जननी मान्छौँ हामी आफ्नो प्राणको, आफ्नो म अंश हुँ, उहाँ चाहिँ ईश्वर चाहिँ ईश्वरको अंश यदि जीव मनुष्यले आफूलाई ठान्ने हो भने पनि, अध्यात्म धर्मको दृष्टिकोणमा हेर्ने हो भने कोही पनि आमाले आफ्नो छोरीको बलि त लिँदैन, प्राण त लिँदैन। त्यसैले यो बलि दिने प्रथा कतिसम्म सही छ आफै आकलन गर्नुहोस्। मानवमा करुणा छ भने कोही यस्ता मानव जसमा करुणा छ, प्रेम छ, बुद्ध पुरुषमा जुन भावना हुन्छ, जुन चाहिँ सत्य, प्रेम, करुणा, यदि मानवमा त्यसको अंश छ भने ईश्वरमा कति होला? हामी त एउटा सानो अंश हो, ईश्वरमा त निश्चित रूपमा त्यसको ठुलो परिणाम होला कि त्यो जगत जननी करुणामयी भनिन्छ जसलाई, त्यो करुणाको सागरको हामीभित्र एक बिन्दु होला। भनेपछि जो जगत जननी त्यति करुणामयी छिन्, करुणाको सिन्धु जसबाट करुणा, हाम्रो करुणा जसबाट बहेको छ, जसबाट आएको छ, मनुष्यमा त करुणा भयो भने उसले पशु हिंसा देख्न सक्दैन, गर्नु त परै जाओस्। भनेपछि त्यो जगत जननी करुणामयी, उहाँले आफ्नै सन्तान जति पनि प्राणी छन्, जसमा प्राण छ विश्वमा, कसैको प्राण हरेको देख्न सक्नुहुन्छ होला यदि यहाँले ईश्वरलाई मान्नुहुन्छ भने पनि। त्यसैले हरेक दृष्टिकोणमा प्राणी हत्या, मांसाहार, प्राणी हत्या र मांसाहार एउटै कुरा हो। किन भन्दाखेरि मांसाहार नहुने भए प्राणी हत्या हुँदैन थियो र मांसाहारको उपभोगको निमित्त नै प्राणी हत्या गरिन्छ। त्यसैले यसलाई छुट्याउन पर्दैन, यो दुईटा एउटै कुरा हो। त्यसैले जीवनमा यदि हामी शान्ति चाहन्छौँ, त्यस्तो अनुभव गर्न चाहन्छौँ, जीवन छँदै त्यस्तो आनन्द अनुभव गर्न चाहन्छौँ जसको लवलेश पनि यो संसारको भोग विलासमा छैन, त्यो परमको अनुभव छ जीवनमा, त्यस्ता त्यस्ता अनुभव छन्, त्यस्तो शान्ति, त्यो गुणवत्ताको, त्यो चरमको आनन्द, त्यो चरमको प्रेम, त्यो गुणवत्ताको सहजता जीवनमा। यदि तपाईको इच्छा छ कि जीवनलाई त्यो तरिकाको बनाउनु छ, त्यो जुन जीवनमा सङ्घर्ष भन्ने कुरा अलिकति पनि रहँदैन, जुन जीवनमा प्रकृतिप्रति जुन जीवनले प्रकृतिको हरेक निमन्त्रणा स्वीकार गर्छ, जुन जीवन प्रकृतिसँग खेल्छ, जुन जीवनमा छ धेरै बाँड्नको लागि, जुन जीवन पूर्ण छ, जुन जीवनले पूर्णता प्राप्त गर्यो, जुन जीवनले जीवन रहुन्जेल यति बाँड्छ कि जति बाँड्दा पनि नसकिने खजाना छ जुन जीवनभित्र, जुन जीवन गहिराइबाट हाँस्न सक्छ, कसैको दुःखमा गहिराइबाट रुन सक्छ। आम जीवन, आम मनको कुरा गर्ने आम मनुष्य जीवनमा त गहिराइ भन्ने कुरा एउटा पनि छैन, सबै कुरा सतही रूपमा छ। त्यसैले अन्तिममा एउटा साधनाबाट आजको संवादलाई टुङ्गाउन चाहे। निश्चित रूपमा म यो प्राणी हत्याको चाहिँ यो जुन संस्थाहरूले चलाउँछन् आन्दोलन, त्यो रूपमा प्रस्तुत हुन खोजेको त होइन कि तपाईँले यो कुरा गर्नै हुँदैन, तपाईँले यो कुरा संसारबाट हट्नै पर्छ भनेर, त्यस्तो केही छैन। मैले एउटा मानव विचार चेतना बोधको कुरा यहाँको अगाडि राखेँ। यो कुरा जुन अगाडि राखियो त्यो कुरालाई चिन्तन मनन गर्नुहोस् र तपाईँलाई जे उचित लाग्छ त्यो गर्नुहोस्। यसमा मेरो कुनै पनि आकाङ्क्षा छैन तपाईँले के गर्नुहुन्छ के गर्नु हुँदैन, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुनै पनि जोड छैन। किन भन्दाखेरि जीवन तपाईँको हो, कर्म तपाईँको हो। त्यसैले अन्तिममा केही साधना अगाडि राख्न चाहे। यो साधना स्वयं जीवनमा अनुभवबाट आएको साधना हो। सत्य के भन्छ, सत्यले के भन्छ, सत्य के हो, यथार्थ के हो भन्दाखेरि जुन स्वाद लिई मान्छेले आहारको सेवन गर्छ त्यो स्वाद वास्तवमा बाहिरबाट आएको छैन, त्यो एउटा भ्रम हो, त्यो मनकै भ्रम हो। अब यसको मतलब के भयो त? यसको मतलब तपाईँले कुनै पनि आहारलाई स्वादिलो बनाउन सक्नुहुन्छ यो साधना गर्नुभयो भने। किनकि अज्ञानको स्थितिमा सुरुमा के लाग्न सक्छ भन्दाखेरि कुनै विशेष आहार बढी स्वादिलो, कुनै विशेष आहार कम स्वादिलो लाग्न सक्छ मनलाई। किन भन्दाखेरि मनले यसरी धोका दिन सक्छ, मनले यसरी माया रच्न सक्छ, मनले यसरी तपाईँलाई झुटोलाई सत्य बुझाउन सक्छ कि तपाईँ भ्रमित पर्नुहुन्छ, होइन? मैले तपाईँलाई यो भने भने चिसो लाग्ने जाडो लाग्ने कुरा पनि मनकै खेल हो भन्यो भने तपाईँले विश्वास गर्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहोला कि चिसो जाडो त साँच्चीकै लाग्छ भन्न सक्नुहुन्छ। म भन्छु होइन, यो पनि मनले नै तपाईँलाई चिसो लगाएको हो र गर्मी लगाएको हो। मनले त्यस्तो अनुभव, भावना, भाव दिन सक्छ तपाईँलाई, त्यस्तो कुरा बनाउन सक्छ, जीवनमा अनुभव ल्याउन सक्छ। त्यसैले मैले यो ज्ञान बुझी, यो साधना बुझी भने जाडोको समयमा पनि मलाई जाडो लाग्दैन र गर्मीको समयमा पनि मलाई गर्मी लाग्दैन। जस्तै जाडोको समयमा मान्छे भन्छ कि कस्तो जाडो भन्छन्, अथवा गर्मीको समयमा मान्छे भन्ला कि कस्तो गर्मी। त्यस्तै भोजनको सम्बन्धमा पनि यो मनले नै बनाउँछ, मनले नै एउटा छवि बनाउँछ कुनै पनि भोजनको, मनले नै एउटा डेफिनेसन बनाउँछ, एउटा परिभाषा बनाउँछ र त्यसले एउटा रूप राख्छ भित्र, इमेज बनाउँछ कि यो भोजनलाई म राम्रो भन्छु, यो भोजनलाई म नराम्रो भन्छु र त्यही प्रकारले चाहिँ जीवनमा त्यही खालको स्वाद अनुभव आउन थाल्छ।
कि तपाईँले जुन भोजनलाई एकदम मिठो भन्नुभयो भित्र, त्यो भोजन त्यस्तै मिठो लाग्न थाल्छ। जुन भोजनलाई नमिठो भन्नुहुन्छ त्यो स्वादमा पनि त्यस्तै आउन थाल्छ। भनेपछि म एउटा साधना के दिन चाहन्छु यहाँलाई भन्दाखेरि, तपाईँले भोजन गर्दाखेरि अबदेखि कुनै पनि विचार नगर्नुहोस्। भोजन गर्दाखेरि बिहानको बेलुका जुन भात खानुहुन्छ, तरकारी अथवा जे खानुहुन्छ, तपाईँ यो चिन्तन नगर्नुहोस् कि यो मिठो भयो अथवा नमिठो भयो, अथवा तपाईँ यो कुरा नगर्नुहोस् कि आज यो मिठो भएको छ अथवा नमिठो भएको छ भनेर कुरा गर्न आवश्यकता पनि छैन। भोजन गर्ने बेलामा शान्त चित्त भएर पहिलो कुरा भोजन गर्ने बेला बोल्नु हुँदैन। अर्को कुरा भोजन गर्दाखेरि तपाईँको मन चल्नु हुँदैन, किनकि तपाईँको मन यदि चलिरहेछ भने तपाईँ त्यो अनुभवबाट छुट्टिनु भइरहेछ, होइन? मैले अगाडि भने कि जीवनको अर्थ हो अनुभव, छिनछिनको अनुभव। तपाईँले प्रकृति अस्तित्वको हरेक कण कणमा चाहिँ जुन अनुभव लुकेको छ त्यसलाई अनुभव गर्न सक्नुहुन्छ। र तपाईँको मन यदि बढी चल्छ भने अनुभवबाट छुट्नु भइरहेछ तपाईँ। भोजन गर्दाखेरि हामीले के गर्ने कोसिस गरौँ त भन्दाखेरि कुनै पनि छवि नल्याएर यो भोजन कस्तो हो नाम नदिएर, जस्तै मैले आज साग खाइरहेको छु भने त्यो सागलाई नाम नदिनुहोस्, त्यो सागको छवि, त्यो सागको चाहिँ डेफिनेसन नबनाउनुहोस् मनमा, यो नमिठो कुरा हो यो मिठो भनेर, त्यो आवश्यक छैन। यो साधना जुन छ, तपाईँले आहार ग्रहण गर्ने अगाडि तपाईँको प्लेटमा जे जे खानेकुरा छ, काउली हुनसक्छ, भात दाल हुनसक्छ, गेडागुडी हुनसक्छ, त्यसलाई अबदेखि तपाईँले गेडागुडी नाम पनि नदिनुहोस्, किनकि गेडागुडी भन्नासाथ तपाईँको मनबाट चाहिँ आउन थाल्छ, तपाईँको स्मृति उठ्न थाल्छ, त्योसँगै तपाईँको इमोसन भावहरू आउन उठ्न थाल्छ कि गेडा भनेको मिठो, गेडा भनेको स्वादिलो, अथवा चाहिँ यो साग भनेको नमिठो भन्ने कुरा। त्यसैले त्यो नाम पनि नदिनुहोस्, कुनै भाव विचार आउन नदिनुहोस्। अबदेखि तपाईँले खाँदाखेरि खाली मन राखेर केवल ग्रहण गर्नुहोस् र यसको साधना केही समय गएर गरेर हेर्नुहोस्, अनि के हुन्छ, तपाईँको स्वाद बदलिन थाल्छ केही समयपछि। आफ्नै कुरा गर्ने हो भने पहिला केही खानेकुराहरूलाई विशेष महत्त्व दिइन्थ्यो, यो पकाउनुहोस् भनेर आग्रह गरिन्थ्यो र केही खानेकुराहरूबाट चाहिँ पन्छिन्थ्यो। तर जब यो ज्ञान भएपछि, जब यो होस भएपछि, अबदेखि हरेक खानेकुरालाई चाहिँ बिना नाम, बिना चाहिँ त्यसको चाहिँ छवि मनमा ल्याएर चाहिँ त्यत्तिकै खाली मन राखेर त्यत्तिकै खान थालियो। त्यसपछि बिस्तारै के हुन थाल्यो, अनुभवमा के आउन थाल्यो भन्दाखेरि सबै खानेकुराको चाहिँ अलग स्वाद आउन थाल्यो। हेर्नु, यो कुरा अनुभवमा आउँछ, यो कुरा सुन्ने कुरा, यो कुरा बुझ्ने कुरा गरेको होइन, यो कुरा अनुभवमै आउँछ। तपाईँको सादा नुन नहालेको कुनै तरकारी पनि कहिलेकाहीँ चाहिँ तपाईँले बिना छवि, बिना चाहिँ परिभाषा, बिना डेफिनेसन, बिना नाम तपाईँले मुखमा हालेर खानु मात्रै हुन्छ भने पनि तपाईँले एउटा स्वाद तपाईँले देख्नुहुन्छ। किन भन्दाखेरि त्यहाँ तपाईँ पूर्ण होसमा हुनुहुन्छ, त्यहाँ तपाईँ पूर्ण एटेन्सनमा हुनुहुन्छ, जे आउँछ तपाईँले ग्रहण गर्नुहुन्छ, होइन? तपाईँ कुनै एउटा प्रिडिफाइन्ड कन्सेप्ट लिएर चाहिँ तपाईँले खानु भइरहेको छैन। किन भन्दाखेरि मनमा तपाईँले एउटा कन्सेप्ट बनाएर तपाईँले लिनुहुन्छ भने त्यसले तपाईँलाई चाहिँ अनुभवबाट रोक्छ। त्यसैले यो अनुभव साधना गर्नु होला र यहाँले आफै अनुभवमा पाउनुहुन्छ कि अबदेखि चाहिँ कुनै पनि यस्तो आहार रहेन जुन चाहिँ विशेष होस् र कुनै पनि यस्तो आहार रहेन जुन तुच्छ होस्, सबै आहार विशेष हुन्छ। यही साधना यहाँलाई राख्छु र आजको संवाद चाहिँ अन्तमा अहिंसा अपनाउँ हामी जीवनमा, किनकि हिन्दू भन्नुको अर्थ, हिन्दूको अर्थ यो होइन कि कुनै विशेष जाति धर्म। हिन्दू भनेको यसको तपाईँले शब्द त यसको इतिहास हेर्नुहुन्छ भने सिन्धु नदीको वरिपरि बस्ने एउटा सभ्यता, जुन सभ्यतामा अनेक किसिमको परम्परा थियो, कसैले केही मान्थे, कुनै किसिमको देवी देवता शाक्त, कसैले वैदिक परम्परा मान्थे, कसैले तन्त्र मान्थे, कसैले बौद्ध मान्थे। यो एउटा साझा एउटा सभ्यतालाई, एउटा चाहिँ सोसाइटीलाई हिन्दू भनेको हो। र यो क्षेत्र, यो हिन्दू परम्पराले, सभ्यताले अहिंसाको धर्म पाठ पहिला नै दियो। हेर्नु हैन, सबैभन्दा पहिला जगतमा हिन्दू सिन्धुका भाषीहरूले, सभ्यताले नै अहिंसाको महत्व संसारको अगाडि राखेको हो। किनकि अहिंसाबाट जुन साधना, अहिंसाको साधनाबाट जुन जीवनमा परमानन्द बर्सियो, जुन शान्ति बर्सियो, जुन मुक्ति प्राप्त भयो, त्यो अहिंसाकै माध्यमबाट भएको हुनाले अहिंसाको चाहिँ पाठ बताएको हो। त्यसैले अहिंसाकै पथलाई हामीले जीवनमा यदि अँगाल्ने हो भने निश्चित रूपमा मुक्ति, शान्ति, प्रेम, आनन्द, भगवत्ता, ईश्वर जीवनमा उत्रिन्छ र तपाईँ सधैँको लागि चाहिँ कृतार्थ हुनुहुन्छ, धन्य हुनुहुन्छ। यति भन्दै आजको संवादलाई विश्राम दिन चाहे। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।